अहिले चाहिँ अब अस्ति निकालेको लसुन चाहिँ यसरी केलाउने काम छ। यो सबै केलाएर चाहिँ यो कालो माटोहरू बाहिरको बोक्रो फालेर यस्तो बनाउनु पर्छ। यसको यो जरा फाल्नै बाँकी छ। यस्तै कता हो यो देख्दैन त। यो जरा यो काट्नुपर्छ है। यो सबै जरा काटेर घाम राम्रोसँग लाग्दैन, त्यसैले अब यसरी यो बान्नुपर्छ। यो यसरी बाँधेर घामले मात्रै पुग्दैन, आगोमा झन्डाएर अनि फेरि यसलाई यति काटेर अनि बल्ल बेच्न मिल्ने हुन्छ। यहाँ छ, हिजो पानी परेर बचेटले भिजायो, उता बनाइसकेको छ अलिअलि। यस्तै काम चलेको छ अहिले चाहिँ घरमा। हाम्रो गाउँमा डोकोमा सुन चाहिँ होइन, लसुन फल्छ। यो डोको भरिभरि लसुन, मान्द्रेमा पनि छ। लसुन अब यसलाई बाँध्न बाँकी छ, मुठा पार्न। अनि घाममा सुकाउनु पर्छ। घाम अहिले पानी पर्छ धेरै, अनि भारमा पनि सुकाउँछ होला यो। लसुन त्यहाँ छ, यहाँ छ, यहाँ छ।
अब त्यसलाई फोल्डिङ गरेर ल्याएर यहाँ ओछ्याएर यहाँ खनाउने सबै।
त्यसमा छ्यापी भन्छ यसलाई। छ्यापी पनि। छ्यापी पनि मजाको भयो, ठुल्ठुलो। त्यो कैँची पनि लाग्ने छैन है।
दस त काट्ने कैँचीको।
प्याज।
राम्रोसँग सुकेपछि अनि राम्रो हुन्छ, पछि बिउलाई पनि काम लाग्छ। राम्रोसँग सुकेन भने चाहिँ सुकेर कुहिएर त्यो उमा यहीँ सुकेर कुहिएर फुस्रो भएर जाने गर्छ। त्यही भएर यसलाई राम्रोसँग सुकाउनु पर्यो। घाम लागेको छैन, अब बर्खा सुरु भयो, पानी पर्छ धेरै। यसरी राखेपछि, सुकाएर राखेपछि चाहिँ पछिसम्म बस्छ। त्यही भएर यसमा आधा केजी होला। यो चाहिँ ग्रिन टी हो है, रक्सी होइन, बियर पनि होइन।
44 मुठा धान।